Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। सहायक द्वितीय पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा 2067 मा सोधिएका प्रश्नहरू लिएर उपस्थित भएको छु। यो भिडियो मार्फतमा जीके प्रश्नहरू लिएर आएको छु 20वटा, जुन 2067 पुस माघ महिना 8 गते सोधिएको थियो नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीय सेकेन्ड लेभलको लागि। पहिलो प्रश्न रहेको छ, राष्ट्रगान नभएको देश र लिखित संविधान नभएको देशका नामहरू लेख्नुहोस्। राष्ट्रगान नभएको देश स्विजरल्यान्ड, लिखित संविधान नभएको देश बेलायत। चीन, हङकङ र कतारको मुद्रालाई के भनिन्छ लेख्नुहोस्। चीनको मुद्रालाई यान, हङकङको मुद्रालाई हङकङ डलर र कतारको मुद्रालाई रियाल भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले कोसँग गभर्नर पदको शपथ ग्रहण लिन्छन् र गभर्नर पदको कार्यकाल कति वर्षको हुन्छ? नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले प्रधान न्यायाधीश वा सोले तोकेको व्यक्तिसँग शपथ ग्रहण लिन्छन् भने राष्ट्र ब्याङ्कका गभर्नरको कार्यकाल 5 वर्षको हुने गर्दछ। नेपालका कुन कुन दुई जिल्लाको क्षेत्रफल समान छ? रामेछाप र तनहुँको समान छ 15, 4, 6। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले भाका नाघेको आधारमा कर्जा सापटलाई कुन चार शीर्षकमा वर्गीकृत गरेको छ? Pass loan, doubtful loan, sub standard loan र लस लोन गरी चार भागमा विभाजन गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले भाका नाघेको आधारमा कर्जा सापटलाई pass loan, doubtful loan, sub standard loan र लस लोन गरी चार भागमा विभाजन गरेको छ। निम्न पुस्तकका लेखक को को हुन् भनेर लेख्नुहोस् भनेर प्रश्न थियो, जसमा पहिलो प्रश्नमा थियो सत्यकली संवाद लेखनाथ पौडेलले लेखेका हुन्, रघुवंश कालिदासले लेखेका हुन् र अष्टाध्यायी पाणिनीले लेखेका हुन्। यो क्वेसन छुट्यो, पाणिनीले लेखेका अष्टाध्यायी पनि। त्यस्तै स्विफ्टको पुरा रूप के हो र यसको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेर सोधिएको थियो 67 सालमा। त्यसको उत्तर रहेको छ Society for World Wide Interbank Financial Telecommunication हो स्विफ्टको पुरा रूप र यसको प्रधान कार्यालय बेल्जियममा रहेको छ। संयुक्त राष्ट्रसङ्घ र एसियाली विकास ब्याङ्कमा हाल कति कतिवटा सदस्यहरू रहेका छन्? 193 राष्ट्र र 193 राष्ट्र चाहिँ संयुक्त राष्ट्रसङ्घमा र 67 चाहिँ एसियाली विकास ब्याङ्कमा। निर्माणको प्रक्रियामा रहेका चमेलिया र राहुघाट जलविद्युत आयोजना कति कति मेगावाटका हुन् र साथै 1 मेगावाट बराबर कति वाट हुन्छ भनेर पनि सोधिएको थियो। चमेलिया 30 मेगावाट र राहुघाट जलविद्युत आयोजना 67 मेगावाट रहेका छन् भने 1 मेगावाट बराबर 1000 वाट हुँदा हुन्छ अथवा 1000 वाट बराबर 1 मेगावाट हुन्छ। नेपालको अन्तरिम संविधान 2063 मा जम्मा कति भाग रहेको छ? मौलिक हक सम्बन्धी व्यवस्था कुन भागमा छ? नेपालको अन्तरिम संविधानमा 25 भाग रहेको थियो भने मौलिक हक भाग 3 मा रहेको थियो। थापाथली सन्धि कुन कुन दुई देशबीच भएको थियो? थापाथली सन्धि नेपाल र तिब्बतबीच भएको थियो। देहायका मुद्रा ककसले चलाएका हुन् भनेर पहिलोमा तामाको पैसा रत्नमल्ल, छालाको पैसा सिद्धि नरसिंह मल्लले चलाएका हुन्। त्यस्तै 13 नम्बर प्रश्नमा रहेको छ, त्यो 12 नम्बरको प्रश्नमा रहेको छ, देहायका मुद्रा ककसले चलाएका हुन्? तामाको पैसा रत्नमल्ल, छालाको पैसा सिद्धि नरसिंह मल्ल। त्यस्तै नेपालको सबैभन्दा लामो र ठुलो नदी कुन कुन हो? कर्णाली लामो र कोशी ठुलो नदी हो। तल दिएका कुन कुन समुदायसँग सम्बन्धित छ भनेर लेखिएको थियो, जसमा कार्तिक नाच ज्यापू जातिसँग समुदायसँग, त्यस्तै झुमरी नाच थारू समुदायसँग र राजवंशी सोरठी नाच चाहिँ गुरुङसँग, सोरठी नाच चाहिँ गुरुङसँग रहेको छ। यहाँनिर सोरठी नाच गुरुङ, थारू र राजवंशी चाहिँ झुमरी नाच चाहिँ थारू राजवंशी दुवैको। सरकारले आर्थिक वर्ष 2074-75, हुन त्यहाँनिर 67-68 को सोधेको थियो, तर मैले हालको लिएर आएको छु। 74-75 को लागि कति रकम बजेट प्रस्तुत गरेको छ सरकारले? गत साताको, बितेको साता भनौँ, 15 गते, ज्येष्ठको 15 गते मङ्गलबार आर्थिक वर्ष 2075-76 का लागि 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपियाँ अनुमानित बजेट सार्वजनिक गरेको छ। बजेट चालुतर्फ 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3%, पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख अर्थात् 23.9% बजेट विनियोजन रहेको थियो। त्यस्तै 16 नम्बरको प्रश्न छ, सन् 2010मा नोबेल पुरस्कार शान्ति पुरस्कार कसले प्राप्त गरेका थिए? बराक ओबामाले प्राप्त गरेका थिए। त्यस्तै रोमन म्यागसेसे पुरस्कार हालसम्म सम्मानित हुने नेपालीहरूको नाउँ लेख्नुहोस् भनेर प्रश्न थियो एउटा। त्यसमा हेमचन्द्र रेग्मी, भरतदत्त कोइराला, सन्दुक रुइत र महावीर पुन साथसाथै शक्ति समूहले पनि रोमन म्यागसेसे पुरस्कार प्राप्त गरेका छन्। केही उपनाम र नाउँहरूमा पारिजातको उपनाम विष्णुकुमारी बाइबाको उपनाम पारिजात, त्यस्तै तिल विक्रम नेमाङको उपनाम बैरागी काइला रहेको थियो। सिएनएन हिरो 2010बाट को सम्मानित भएका थिए? अनुराधा कोइराला। कुन खेलाडी कुन खेलसँग सम्बन्धित छ थियो 20 नम्बरको प्रश्नमा। रारा देवी सारा, यहाँ चाहिँ 19 भयो नि, त्यहाँ माथिको एउटा क्वेसन अलिकति त्यो भएर हो। सारा देवी ब्याडमिन्टन, दीपक महर्जन बक्सिङ र विनोद दास क्रिकेटबाट थिए। म लाइभ क्लासहरू पनि ल्याइरहेको छैन, हल्का हल्का फुर्सदमा नभएर हो। त्यही भएर म यो भिडियो पनि अलि हतारमै बनाएको भिडियो हो। त्यही भएर लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।